अच्छा, अहिले घरि है मिरिकमा एकदमै सुन्दर ठाउँमा, रमाइलो ठाउँमा यहाँ हाम्रो स्याक्सोफोन वादक यहाँ आइपुग्नु भएको छ है। उहाँको परिचय हामी लिनेछौँ। अच्छा हजुर, कहाँबाट आउनुभएको है? आफ्नो परिचय अलिकति दिनुहोस् न।
सबैजनालाई नमस्ते। जति पनि यो हाम्रो च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई नमस्ते नै जय मसीह भन्दै मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम चाहिँ रूबेन राई। मेरो खास घर चाहिँ गिङ चिया कमान हो।
अच्छा अच्छा।
म अहिले मेरो बसाइ चाहिँ दार्जिलिङमै छ, नानीको पढाइको सिलसिला लिएर। तर अहिले नानीको छुट्टीको एउटा भ्याकेन्ट लिएर मेरो ससुराली चाहिँ नागरी हो।
ए। अच्छा अच्छा।
अनि उहाँ आमा पापा अनि नानीहरूलाई परिवारलाई घुमाउनको लागि आज यसो गोर्खाहाट पनि यसो हेरौँ भन्ने हिसाबले हामी आएको एक्चुली।
ए। ए अच्छा, यहाँ चाहिँ के गर्नुहुँदैछ आज यहाँ एकदम यो झिलको छेउमा?
आज यहाँ चाहिँ एउटा मेरो राम्रो एउटा के भन्दाखेरि अस्ति एउटा सानो दिमागमा के आयो भन्दाखेरि यो एउटा जुन चाहिँ त्यो घुम्ने यो भिडियो बनाउँछ नि तपाईँको, हजुर हामी यो 360मा, हजुर यसमा चाहिँ एउटा रिल्स बनाउँ भन्ने हिसाबले त्यो पनि एउटा कन्सेप्सन दिमागमा आइरहेको थियो।
ए, 360को। ए।
अनि त्यो गरौँ भनेर अहिले चाहिँ यहाँ यो पुलको वरिपरि घुमिरहेको छु भनौँ न। हजुर
भिडियो बनाउनु भयो तपाईँले?
मैले भिडियो हजुर एउटा बनाइरहेको छु। हजुर म
मिरिक तपाईँलाई कस्तो लाग्यो?
मिरिक त एकदमै यो त अब एकदमै स्वर्ग जस्तै छ। अनि मैले अहिले एउटा धुनमा के बजाइरहेको थिएँ भन्दाखेरि प्रशंसा होइरहोस् ईश्वरको कति महान, साँच्चै नै ईश्वरको सृष्टि चाहिँ कति दामी चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ यो कुराहरूले देखाउँछ कि यो पछाडिको दृश्य, यो हाम्रो वरिपरिको कुराहरू है।
अच्छा।
अनि त्यस पछाडि टेक्नोलोजीले गर्दाखेरि अब यो धेरै गार्डनहरू भएको छ, धेरै राम्रो राम्रो बिल्डिङहरू, होमस्टेहरू, धेरै कुराहरू सबले प्राकृतिक अनि यो कतिवटा टेक्नोलोजीको कुराहरूले गर्दाखेरि धेरै आनन्दमय ठाउँ छ भन्ने। फर्किन्छौँ, हाम्रो यहाँ नागरी त नजिकै हो, एक घन्टामा हामी पुग्छौँ र केही बेर हामी घुमेर नानीहरूलाई खेलाएर हामी फर्किने। म चाहिँ एक्चुली मेरो अर्को परिचय दिनुपर्दा चाहिँ म एक्स सर्भिसम्यान पनि हो।
अच्छा अच्छा अच्छा।
म 11 जिआरमा कार्यरत थिएँ, सेकेन्ड 11 जिआर सिङ्गो पनि भन्छ।
हजुर हजुर हजुर।
र मैले 17 इयर्स चाहिँ त्यहाँनिर भुटानमा कार्यरत थिएँ। अनि अहिले म रिटायर आएको चाहिँ झन्डै 7 इयर्स जति चाहिँ भयो।
ए अच्छा अच्छा।
अनि आएर यसरी कतिवटा हाम्रो क्रिस्चियन प्रोग्रामहरू है, गस्पल सङहरू प्रायः कभर गर्ने गर्छु। अनि भिडियो आफ्नो पेजद्वारा अथवा युट्युब च्यानलबाट हाल्ने गर्छु। अनि कतिवटा उहाँहरूले लाइभ कन्सर्टहरूतिर बोलाउनु हुँदाखेरि म गएर त्यसरी कामहरू गरिराखेको छु।
ए। लाइभ कन्सर्टहरू पनि तपाईँ गर्नुहुन्छ, प्रोग्रामहरू पुरै गर्नुहुन्छ?
हजुर मैले प्रायः क्रिस्चियन कन्सर्टहरू चाहिँ गरेको
हजुर हजुर।
प्रायः चाहिँ, हजुर सेक्युलर फिल्ड चाहिँ मैले त्यति गरेको छुइनँ। हजुर
अच्छा, अरू गानाहरू पनि गर्नुहुन्छ कि या त क्रिस्चियन सङहरू मात्रै गर्नुहुन्छ?
म चाहिँ क्रिस्चियन सङ गर्छु प्रायः, हजुर ज्यादातर चाहिँ।
ए अच्छा अच्छा।
अनि कोही कोही बेला अब कर कापमा है साथीसँगै कोही बेला अब यस्तो हुन्छ पल्टनको साथीहरू भेट्छ, अनि उहाँहरूको खुसीको लागि अब उहाँहरूले भनेको वचनलाई पुरा गर्नको लागि कहिलेकाहीँ म गाउने गर्छु उहाँहरूको लागि पनि।
ए अच्छा।